म यहाँबाट हाम्रो सिधा साधारण जनतालाई म भन्नु चाहन्छु, जीटीएकोमा पैसा छैन हो। जनताहरूले नि यो बाटो शिलान्यास भयो भने नि एउटा एक दुईवटा नम्बर दिनु, सेक्रेटरी फाइनेन्सको दिनु, यो इन्जिनियरिङ डिपार्टमेन्टको दिनु, त्यहाँबाट नम्बरहरू हामी सार्वजनिक गर्छ। फोन गर्नुहोस्, सर यहाँ यस्तो यस्तो शिलान्यास भएको छ, त्यसको एफसिओ लाग्यो, पैसा लाग्यो, एफसिओ लाग्यो भनेर फोन गर्नुहोस्। यो जुन चाहिँ यो शिलान्यास गरेको छ त्यसको डिपार्टमेन्टमा के कागज चल्यो भनेर सोध्नुहोस्। होइन भने तपाईँहरू पनि त्यो हजार हजार युवा युवतीहरू जस्तो टेट एक्जाम गरेको जस्तै तपाईँहरू चाहिँ यो पालि पनि झुक्किन्छ। 45 जना सभासदलाई त उनीहरूको स्यालेरी दिनु नसक्ने जीटीएले वर्क डन गर्ने कन्ट्र्याक्टरहरू, तपाईँहरूलाई म भन्छु, 1 साल छ अब उहाँहरूको समय। वर्क डन भनेको तपाईँहरूले पैसा एक कन्ची पाउँदैन, एक कन्ची पाउँदैन। यो एउटा युग आएको छ, एउटा युग आएको छ। अनि यो युग है समय समयमा मात्रै आउँछ। यो 40 सालमा तीन चोटि आयो, 2007मा आयो, 17मा आयो, 86मा आयो। अनि अब पनि एउटा युग आएको छ जहाँ चाहिँ हाम्रो जातिलाई चाहिँ अब निकास गर्नु, अब राम्रो जग्गामा पुर्याउनु, राम राज्य ल्याउनु है। आजको दिनमा यो झुटा जुन चाहिँ शासनलाई अब अन्त गरेर राम्रो ठाउँमा लानु एउटा युग आएको छ। अनि यो युगमा तपाईँहरू आज साथ दिनु भइरहेछ। 40 दिन छ अब एमएलए इलेक्सन, एमएलए इलेक्सन 40 दिन छ। आमामा बिजी छ उनीहरू, नरियल फुटाएको फुटाएकै, यहाँ पनि काम, त्यहाँ पनि काम, यसरी पनि काम, उसरी पनि काम। ओ पर उठ्यो भने पनि त्यहाँ पनि नरियल फुटाइरहेको। र यहाँ बुझ्नुहोस् है, जीटीएको गति, यो नरियल फुटाएको भनेको टेट एक्जाम पनि नरियलै फुटाएको थियो, ठुलो खाले नरियल फुटाएको थियो। युवा युवती, बेरोजगार युवा युवतीहरूको लागि 5 साल नरियल। अनि अहिले पनि सानसानो नरियल, यहाँ बाटो, यहाँ समाजघर, यहाँ के, कहाँबाट दिन्छ पैसा, कहाँबाट दिन्छ? यहाँ हामी सभासदहरू अपोजिसनको नौजना छ। आफ्नो क्षेत्र डेभलपमेन्ट गर्नु के छैन, तर एउटा सरकारले दिएको 8,000 रुपियाँ कि 10,000 रुपियाँ पाउँछ हरेक महिना स्यालेरी, 8,000 कि 10,000। 2 साल दिएको छैन, 2 साल 24 महिना दिएको छैन। हामीलाई मात्रै होइन, 45 एउटा अनि पाँचजना नोमिनेटेड 50 जनालाई स्यालेरी दिन्छ। 2 साल दिएको छैन हौ त्यो 8,000। हिजो कि अस्ति चाहिँ 20,000 कि 30,000 दिएछ 2 महिनाको पैसा। 45 जना सभासदलाई त उनीहरूको स्यालेरी दिनु नसक्ने जीटीएले आफ्नै मान्छेहरू, हामी मात्रै होइन, सबै सभासदले 8-10 हजार पाउँछ। त्यो त नदिनु सक्नेले चाहिँ आज चाहिँ नरियल फुटाएको फुटाएकै फुटाएको फुटाएकै छ। तपाईँहरूले भन्नुहोस्, सभासदको स्यालेरी नदिनु सक्ने डिपार्टमेन्टले चाहिँ कसरी त्यो बाटो, शिलान्यास इत्यादि, समाजघर इत्यादि होइन, यो सबै झुटा हो। म यहाँबाट हाम्रो सिधा साधारण जनतालाई म भन्नु चाहन्छु, जीटीएकोमा पैसा छैन हो, यिनीहरूकोमा कालो धन कमिसन गरेको चाहिँ धेरै छ। अनि वर्क डन इलिगल हो, वर्क डन गर्ने कन्ट्र्याक्टरहरू, तपाईँहरूलाई म भन्छु, 1 साल छ अब उहाँहरूको समय। वर्क डन भनेको तपाईँहरूले पैसा एक कन्ची पाउँदैन, एक कन्ची पाउँदैन। नगर्नुहोस् यस्तो, तपाईँहरूलाई फसाएको, आठ आना पाउँदैन वर्क डन। अनि जनताहरूले नि यो बाटो शिलान्यास भयो भने नि एउटा एक दुईवटा नम्बर दिनु, सेक्रेटरी फाइनेन्सको दिनु, यो इन्जिनियरिङ डिपार्टमेन्टको दिनु, त्यहाँबाट नम्बरहरू हामी सार्वजनिक गर्छ। फोन गर्नुहोस्, सर यहाँ यस्तो यस्तो शिलान्यास भएको छ, त्यसको एफसिओ लाग्यो, पैसा लाग्यो, एफसिओ लाग्यो भनेर फोन गर्नुहोस्। यो जुन चाहिँ यो शिलान्यास गरेको छ, त्यसको डिपार्टमेन्टमा के कागज चल्यो भनेर सोध्नुहोस्। होइन भने तपाईँहरू पनि त्यो हजार हजार युवा युवतीहरू जस्तो टेट एक्जाम गरेको जस्तै तपाईँहरू चाहिँ यो पालि पनि झुक्किन्छ, झुक्किन्छ। सो काम शिलान्यास गर्छ, फोन नम्बरमा गरिहाल्नु, सेक्रेटरी साहबलाई गर्नु, साहब, यहाँ त काम यति यति 1 किलोमिटर दिएको छ, यसको पैसा स्याङ्सन भएको छ, यसको एफसिओ लागेको छ, सबै सोधिकन मात्रै पत्याउनुहोस्। यो दुई तिनवटा नम्बर हामी सार्वजनिक गर्छ। इन्जिनियरिङ डिपार्टमेन्ट, वेस्ट बेङ्गलको पैसा जहाँ आउँछ, जो हेर्ने सेक्रेटरी। अनि एउटा कुरा, तपाईँहरूले फोन चाहिँ रेकर्ड गर्नुहोस्। तपाईँ बोल्दाखेरि, "अँ, हुन्छ भाइ, सबै भएको छ यहाँ," फोन रेकर्ड गर्नुहोस्। भोलिको दिन त्यो काम भएन भने उनीहरूलाई केस लाग्छ, सेक्रेटरीलाई पनि लाग्छ, त्यो सभासदलाई पनि लाग्छ, जसले झुटा आश्वासन दिएको छ त्यसलाई पनि लाग्छ। यो झुटाको राजनीति, यो झुटाको राजनीति चाहिँ बन्द हुनुपर्छ। त्यसकारण धन्यवाद। उन्नतिको बाटोमा लाग्नै पर्छ। हामीले स्पष्ट राखेको छ, मुद्दा के, मुद्दा के, मुद्दा बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ। यही मुद्दासँग हामी अगाडि बढ्छौँ।